आजको यो भिडियो तपाईले अन्तिमसम्म हेर्दै जानुहोला। यो भिडियो हेरिसकेपछि तपाई यदि विदेश हिँड्दै हुनुहुन्छ पैसा कमाउनको लागि भनेदेखि पनि तपाईको मनमा स्वदेशमै मैले केही गर्न सक्छु है भन्ने मनमा अवश्य पनि उठ्नेछ। 30 किलोको पाठो जुरुक्क उचाल्दै पुलकित बने करिब 60 किलोका योगेन्द्र खड्का। यो पाठो भर्खर 3 महिने हो भन्दा पत्याउन गाह्रो हुन्थ्यो। 3 महिनामै यत्रो भयो। स्थानीय जातको पालेको भए 30 किलो हुन कम्तीमा पनि 1 वर्ष लाग्थ्यो, उनले भने। पश्चिम चितवनको जगतपुरमा योगेन्द्र खड्काको बोयर जातको बाख्रा फार्म छ। उनले कसरी यस वर्ष देशकै उत्कृष्ट बाख्रा पालन किसानको पुरस्कार जितेर 1 लाख पड्काए भन्ने प्रश्नको जवाफ यही बाख्रा फार्ममा भेटिन्छ। झन्डै 4 वर्षअघि म्याग्दीबाट चितवनको एक कुनामा आएर व्यावसायिक रूपमा बाख्रा पालन सुरु गरेका योगेन्द्रको मेहनत र कर्म निकै लोभलाग्दो छ। देशमा अवसर नदेखेर विदेशिएका युवाहरूको लागि उनी प्रेरणाका स्रोत बन्न नसक्ने कुनै कारणै छैन। केही समय काठमाडौँमा ठेक्कापट्टाको काम गर्दा सन्तुष्ट हुन नसकेका योगेन्द्रलाई आफ्नै गाउँ आफ्नै ठाउँमा केही गरौँ भन्ने लाग्यो। त्यसपछि उनको दिमागमा आयो बाख्रा पालन। सुरुमा बाख्रा पालनको बारेमा उनले राम्ररी बुझे, जान्नेहरूसँग सल्लाह लिए, तर सबैले उनलाई बाख्रा पालेर फाइदा नहुने बताए। बाख्रा पाल्नेहरू 2-4 वर्षमै खत्तमै भएका थुप्रै कथाहरूसँग उनी ठोकिए, तर हिम्मत हारेनन्। उनको हिम्मत र अठोटका अगाडि चुनौतीहरू निरीह बने। अनन्त करिब 60 लाखको पुँजीबाट व्यवसाय थाले। करिब 5 वर्षमा उनको व्यवसाय 4 करोडको भएको छ। उनले 7 कट्टा जमिनमा 3वटा खोर बनाएका छन्, जहाँ 300 जति बाख्रा छन्। 5 बिघामा घाँस लगाएका छन्। योगेन्द्रले सुरुमा दक्षिण अफ्रिकाबाट 13वटा बोयर जातका बोका र पाठी ल्याएर व्यवसाय थालेका हुन्। त्यसमा 40वटा स्थानीय जातका बाख्रा थपे। त्यसपछि पुनः 2 पटक 50-50वटा अफ्रिकाबाट ल्याए, क्रस गराउँदै गए। अहिले 300 बाख्रा पुगेका छन्। स्थानीय जातका बाख्राबाट त्यति फाइदा भएको जस्तो नलागेपछि अहिले क्रमशः विस्थापित गर्दै गएका छन्। केही समयमा उनको फार्ममा सबै बोयर जातका मात्रै बाख्रा हुनेछन्। सुरुमा एउटै बोकालाई 3-4 लाख रुपैयाँ हालेर किन्दा स्थानीयवासीले उनलाई पागलसम्म भने, तर उनले वास्ता गरेनन्। पहिले पागल भन्नेहरू अहिले प्रशंसा गरेर थाक्दैनन्। आफू कहाँबाट पाठापाठी लगेर बाख्रा पालन गर्नेहरू पनि यति बेला गाडी चल्न थालेको योगेन्द्रले बताए। नजिकै शीतल पानीमा उनले साथीहरूसँग मिलेर क्रस गरिएका बाख्राहरूको पनि फार्म खोलेका छन्। त्यहाँ 150वटा बाख्रा छन्। अहिले म यसको ब्रिफिङमा व्यस्त छु, तर अर्डर धेरै भएकाले पुर्याउन सकेको छैन, योगेन्द्रले भने। अहिले दैनिक 5 देखि 10 ठाउँबाट बुकिङ आउने गरेको उनले सुनाए। उनको फार्ममा दैनिक थुप्रै किसान अवलोकनको लागि पनि आउने गर्छन्। आउनेहरूलाई उनी आफ्नो अनुभव बाँड्न हिचकिचाउँदैनन्। भेट्न आउनेहरूलाई सुरुमै स्थानीय जातका बाख्रा नपाल्न सुझाव दिन्छन् उनी। लागत अनुसारको फाइदा स्थानीय जातका बाख्राबाट नहुने तर्क योगेन्द्रको छ। स्थानीय जातबाट दाना, घाँस र मेहनत अनुसारको उत्पादन हुँदैन, त्यसैले सबैलाई बोयर जातका बाख्रा पाल्न सुझाव दिन्छु, उनले भने। शुद्ध बोयर जातको बाख्रा 3 महिनामै 30 किलो पुग्छ भने स्थानीय जातका मुस्किलले 10-11 किलो। योगेन्द्रका अनुसार राम्रो बोयरको बिउ पर्यो भने एउटा पाठो एक वर्षमा 65 केजीसम्म पुग्छ। उनले वर्षमा औसत 1.25 करोडदेखि 2 करोडसम्मका पाठापाठी बिक्री गर्ने गरेका छन्, जसको नाफा मात्रै वार्षिक 20 लाख हाराहारी हुन्छ। अहिले उनले शुद्ध बोयरको बोकालाई 2 लाखमा र पाठीलाई 1.5 लाखमा बेच्ने गरेका छन्। मासुको लागि भन्दा बोयरका पाठापाठी ब्रिफिङको लागि पाल्दा 3 गुणा फाइदा हुने योगेन्द्रको अनुभव छ। उनी 6-6 महिनामा पाठापाठीहरू बेच्छन्। बोयर बाख्रा 2 वर्षमा 3 पटक ब्याउँछन्। एक पटकमा 2वटा पाठापाठी पाउँछन्। 9 महिनाको भएपछि पाठीलाई बोका लगाइन्छ। बोयर जातको अन्य बाख्राको तुलनामा हलक्कै बढ्छन्।
किसानलाई फाइदा हुने यसैबाट हो, योगेन्द्र भन्छन्। बोयर बाख्राको व्यावसायिक पालन दक्षिण एसियामै पहिलो पटक आफूले गरेको दाबी योगेन्द्रको छ। उनले फार्ममा 4 जनालाई रोजगारी दिएका छन्। 3वटा राष्ट्रिय पुरस्कार पाइसकेका योगेन्द्र बिहान उठ्न साथ आँखा मिच्दै बाख्रा फार्ममा छिर्छन्। फार्ममा प्रत्येक बाख्राको शरीर अवस्था निहाल्छन्। रातको 12 बजेसम्म उनी बाख्राको स्याहार सुसारमै व्यस्त हुन्छन्। बाख्रा र खसी बोकाहरूसँग खेल्दा दिन बितेको पत्तै नहुने बताउँछन् योगेन्द्र। खसी बोका र बाख्राको पुच्छर सुमसुम्याउँदा पनि आनन्द आउँछ, उनी भन्छन्। बाख्राको आयातलाई रोक्ने बलियो योजना योगेन्द्रसँग छ, तर त्यसका लागि सरकारले सहयोग गर्नुपर्ने उनी बताउँछन्। एक व्यक्तिले मात्र चाहेर हुँदैन, म जस्ता किसानहरूलाई सरकारले साथ दिनु पर्यो, उनले भने। राज्यले अनुदान र पूर्वाधार तयार गरिदिए 5000 बोयर पाल्न सक्छु। आफू जस्ता 100 जना बाख्रा पालन किसान राज्यले तयार गर्नुपर्ने उनी बताउँछन्। राज्यले किसानलाई नै बाख्राको डाक्टर बनाउनुपर्छ ताकि साना साना समस्याको समाधान उनीहरू आफैले गर्न सकुन्, योगेन्द्रले भने। साथै गुणस्तरीय बिउ ल्याउन सहजीकरण गर्नुपर्छ। सरकारले घाँसलाई सुरक्षित राख्ने प्रवृत्ति भित्र्याउन सहयोग गर्नुपर्ने र किसानमाथि लिएको लाभ घर कर पनि घटाउनु पर्ने उनको माग छ। बाख्रा पालनलाई थप विस्तार गर्ने योजनामा रहेका योगेन्द्र अब रेड बोयर, ब्ल्याकबेरी जस्ता उन्नत जातका बोयर बाख्रा ल्याउने तयारीमा छन्। यस्ता एउटै बाख्राको मूल्य 25 लाख पर्छ। यसका लागि सरकारबाट उनले केही सहुलियत चाहेका छन्। अब लागौं योगेन्द्रका केही टिप्सहरू। व्यावसायिक रूपमा बोयर जातको बाख्रा पालनको लागि योगेन्द्रका टिप्सहरू यस्ता छन्। वडा कार्यालयको सिफारिस लिएर फार्म दर्ता गर्ने, फार्मको लागि स्थानको छनौट गर्ने, स्थानलाई ध्यानमा राखेर खोर निर्माण गर्ने, सकभर बढी चिस्यान हुने स्थानमा खोर बनाउनुपर्छ, चिसो बतास चल्ने गरी बनाउनुहुन्न, खोरभित्र एमोनिया ग्यास नहोस्, खोरमा ब्याउने बाख्रा एकातिर, ब्याएका बाख्रा अर्कोतिर र 3 महिनाका पाठापाठी एकातिर, बोका अर्कोतिर छुट्याएर राख्ने, ट्यागिङ सिस्टम बनाउने, एकै जातसँग बाख्राको क्रस नहोस् भनेर यसो गर्न आवश्यक हुन्छ। यसलाई फिटगिरी भनिन्छ। कृषिका लागि भनेर 10% ब्याज दरमा बैंकबाट ऋण लिने, त्यसको 5% सरकारले तिरिदिन्छ र 5% ब्याज आफैले तिर्नुपर्छ। कुनै पनि सेवा शुल्क लाग्दैन। हरेक बाख्राको बिमा गर्ने, लागत अनुसार सरकारले 75 र व्यवसायीले 25% खर्च बेहोर्ने गरी बिमा गराउने। क्षति हुँदा किसानलाई 90% रकम बिमा कम्पनीले सोध भर्ना दिन्छ। खोर वरपर बायोसेक्युरिटी अपनाउने, दिनमा पटक पटक पानी खुवाउने, हरेक दिन बाख्राको अवस्थाको बारेमा जानकारी लिने, ठिक ठिक समयमा खोप र औषधि दिने, 3 महिनामा जुकाको औषधि र 6 महिनामा आइभरमेक्टिनको लगाउने, 1 वर्षमा PPR र खोरेतको भ्याक्सिन लगाउने। बाख्रालाई स्याउला खुवाएर मात्रै हुँदैन, छिप्पिएको स्याउला बाख्राले पचाउन सक्दैन। डाले घाँस, किम्बो, इपिलिपीहरू खुवाउँदा बाख्रालाई प्रोटिन पुग्छ। प्रोटिन बढी भएको घाँस खुवाउँदा फाइदा हुन्छ। दानामा भन्दा बढी प्रोटिन सस्तो लागतमा उत्पादित घाँसमा हुन्छ। घाँसका पनि राम्रो बिउ छान्नुपर्छ। जसरी हुन्छ लागत घटाउनुपर्छ। सजिलो, राम्रो र चाँडो हुर्कने घाँसमा स्टाइलो छ, छरी दिए पुग्छ। नेपियर 25 दिनमा काट्न सकिन्छ। बाख्रा पाल्न समस्या छैन। कम्तीमा 20 वर्षसम्म बजार सुरक्षित छ। दर्शकबिन, आजको यो जानकारी सुनिसकेपछि तपाईलाई पनि यो देशमा केही गरौँ, केही गरे हुँदो रहेछ जस्तो अवश्य पनि लाग्यो होला। आजको अनलाइन खबरमा यो जानकारी लेखिएको छ। तपाईहरूलाई नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा हामीहरू जुटिरहेका छौँ। अहिलेसम्म पनि तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यदि सब्सक्राइब गर्नुहोस्। नयाँ ताजा र रोचक जानकारीहरू सँगै रहनुहोला। तपाईँ हाम्रो भेट अर्को अपडेटमा फेरि रहनेछ।